जर्मनीको फ्यानहरूलाई पिक्युबको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु म। योपालि धेरैले जर्मनको खिल्ली उडाएको छ, पहिलाको जस्तो छैनौँ हामी, होइन र भने? अहिले अरू अरू कन्ट्रीले हामीलाई के सोचिरहेछ भने नि, ए जर्मनमा अब सक्यो सक्यो, थाहा हुन्छ, अब केही समयमा थाहा हुन्छ जर्मनी को हो, जर्मन को हो, होइन र भने? योपालि हामी कम्तीमा पनि 5वटा स्टार बनाउँछौँ बनाउँछौँ बनाउँछौँ, होइन र भने? तपाईँहरूलाई थाहा छँदैछ, स्वयं म जर्मनको डाइहार्ड फ्यान हो गाइस, होइन र भने? त्यो भएपछि त अब जर्मनको सम्पूर्ण जर्सी, सबै क्वालिटीको जर्सी नहुने त कुरै भएन गाइस, होइन र भने? जर्मनीको गेम नि अरू अरू जस्तो सुकै खतरा कन्ट्रीको प्लेयर्स भए पनि मुसा हो हाम्रो छेउमा, हाम्रो गेमको छेउमा अरूलाई तुलना गर्नु मिल्छ जस्तो मलाई लाग्दैन गाइस, होइन र भने? यो पालि हामी देखाउँछौँ, पहिलाको पालितिर अलिक फर्ममा थिएनौँ, यो पालि हामी देखाउँछौँ, होइन र भने? पिक्युबमा आउनु भने चाहिँ जर्मनको कुन कुन क्वालिटीको जर्सी र कुन कुन जर्सीहरू पाउनुहुन्छ त, होइन र भने? त्यो सट्ट हेरौँ है त गाइस। सर्वप्रथम त मैले तपाईँको जर्मनको अवे जर्सी प्लेयर्स ग्रेड लगाएर देखाइदिइरहेको छु गाइस, होइन र भने? अब चट्ट हेर्नुहोस् त गाइस कस्तो छ, ओभर म्याच हान्छ गाइस, होइन र भने? अब यो जर्सी बजारमा अलिक कमै होला, होइन र भने? यदि छ भने पनि पिक्युबको क्वालिटीसँग तुलना गर्नु मिल्छ जस्तो मलाई लाग्दैन गाइस, होइन र भने? सकेसम्म तपाईँ जर्सी किन्नु वर्ल्ड कपको लागि पिक्युब आउनु म अनुरोध गर्दछु, होइन र भने? होइन तपाईँ पिक्युब आउनु भ्याउनु भएन, पिक्युब आउने टाइम छैन, तपाईँको छेउछाउतिरै अथवा कहीँ किन्ने विचार गर्नुभएको छ भने पैसा अनुसारको क्वालिटी पाउने तपाईँको अधिकार हो, क्वालिटी चेक गरेर मात्रै किन्नु होला, होइन र भने? हेर्नुहोस् त गाइस, अब तपाईँको जर्मनको प्लेयर्स ग्रेडको जर्सी त मैले नदेखाए पनि हुन्छ, किनभने तपाईँले यो अस्ट्रेलियामा किन्नुहोस्, अमेरिकामा किन्नुहोस्, साउदी दुबईमा किन्नुहोस्, यही हो क्वालिटी गाइस, होइन र भने? ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तो बवाल क्वालिटी छ नि, यस्तो बवाल क्वालिटी छ, क्वालिटीको नो कम्प्रोमाइज गाइस, होइन र भने? पैसा तपाईँहरूले हालेपछि क्वालिटी दिने काम चाहिँ पिक्युबको हो है, होइन र भने? यसमा कुनै दोमत छैन, कुनै डाउट गर्नु पर्दैन गाइस, होइन र भने? त्यसै गरी तपाईँले यो ए ग्रेडको गाइस हेर्नुहोस् त, ल हेर्नुहोस्, यो ए ग्रेडको प्लेयर्स ग्रेड, त्योभन्दा तलको हाई कपी, हाई कपी चाहिँ अहिले छैन, त्यसको लागि म सरी भन्छु। हाई कपीभन्दा तलको ए ग्रेड गाइस, यो हेर्नुहोस् त, यो 1000 रुपियाँको जर्सी हो, दामी छ, घामले पोल्दैन, होइन र भने? यतिको कपडा स्मुथ छ गाइस, होइन र भने? चट्ट यो भइहाल्यो, होइन र भने? र तपाईँहरू एउटा कुरा, तपाईँलाई जर्मनको कुन कुन प्लेयरको चाहिँ नेम प्रिन्टेड चाहियो, म त्यो अर्डर गर्दैछु, तपाईँहरू कमेन्ट गर्नु होला तपाईँलाई कुनको चाहिएको छ, होइन र भने? त्यसै गरी तपाईँले बी प्लस पाउनुहुन्छ 1250 रुपियाँमा बी प्लस गाइस। यो बी प्लस ए ग्रेडभन्दा कम छैन, हाफ प्यान्ट नआउने डर छैन। बी प्लसमा चाहिँ तपाईँले 1250 रुपियाँ हो, हाफ प्यान्ट पनि पाउनुहुन्छ, हाफ प्यान्ट पनि प्रिमियम पाउनुहुन्छ भने क्वालिटी पनि बी प्लसदेखि राम्रो क्वालिटी आउँछ है। बी प्लसदेखि चाहिँ तपाईँले क्वालिटी राम्रो पाउनुहुन्छ है जर्सीको गाइस, होइन र भने? त्यसै गरी तपाईँले यो अवे जर्सीमा यो बी प्लस पाउनुहुन्छ है, यसमा पनि तपाईँले बी प्लस पाउनुहुन्छ है, यसमा पनि हाफ प्यान्ट आउँछ गाइस, होइन र भने? ल हेर्नुहोस् त, हाफ प्यान्ट छँदैछ बी प्लसमा गाइस, होइन र भने? ल हेर्नुहोस् त, ल अहिलेलाई यो छ, बी ग्रेड चाहिँ छैन गाइस, प्लिज सो सरी, 850वाला बी ग्रेड चाहिँ जर्मनमा अहिले छैन र हाई कपी जर्सी पनि छैन है। अहिलेलाई तपाईँको यो तिनवटा क्वालिटीको जर्सी मात्रै छ, पाँचवटा क्वालिटीको जर्सीहरू मध्येमा, त्यसको लागि म क्षमा पनि चाहन्छु र ल्याउने कोसिस पनि गर्छु अरू क्वालिटीको पनि। सो गाइस, पिक्युबमा आउनुभयो भने तपाईँले सम्पूर्ण कन्ट्रीको जर्सीहरू त सुपथ मूल्यमा पाइहाल्नुहुन्छ गाइस, होइन र भने? तर विशेष गरी तपाईँलाई जर्मनको जर्सी चाहिँ यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्युब गाइस। धन्यवाद।